नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। अहिले चाहिँ म यहाँ जङ्गल छेउमा मकै रोप्न आएको छु। यहाँ हाम्रो दीपक दाई पनि हुनुहुन्छ। यहाँ बाँदर सुगाले दुःख दिएपछि यहाँ चाहिँ यसरी टहरा बनाएर मकै रोप्ने तरिका छ हाम्रो गाउँमा चाहिँ। त्यही भएर यसरी चाहिँ हातमा गुलेली लिएर, काहीँ बन्दुक लिएर, काहीँ ठटाउने थाल लिएर, काहीँ टिनले ठटाएर, होइन दाजु, यसरी चाहिँ बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ यसरी यहाँ चाहिँ 12-14 घन्टा चाहिँ मकै जोगाउनलाई रुङ्ने चलन चाहिँ आफ्नो तरिका छ। काहीँ टिनले ठोक्नुहुन्छ, काहीँ यसो झङझङ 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 गर्नुहुन्छ, काहीँ गुलेली लिनुहुन्छ। यो चुरे क्षेत्र हो, यो जङ्गल नजिकै भए हुनाले चाहिँ बाँदर र अन्य जङ्गली जनावरले चाहिँ धेरै दुःख दिन्छ। र यो अलि बाटो भए हुनाले अहिले सजिलो पनि छ, गाडी साडी मान्छे हिँडिरहन्छन्, त्यति ऊ नभए पनि तर आफ्नो बाली नालीको लागि चाहिँ
बस्नै पर्छ।
बस्नै पर्छ। बाहुनमारा टु लालगढ निस्किने बाटो यो त अहिले धमाधम भइरहेछ। पूर्ण रूपमा चाहिँ यो विश्वमर्सम्म बनिसकेको छ। ठाउँ ठाउँमा खोला खोल्सामा चाहिँ कजबे कलपोट हाल्न बाँकी छ, नभए बाटो राम्रो भइसकेको छ। यो चाहिँ पिच हुनेवाला छ।
बाँदरले त उल्कै गयो उल्कै गयो,
जेरै आउँछ होइन,
जेरै आउँछ कहिले कहिले एक्लै
जेरभन्दा पनि एक्लैलाई जोगाउन गाह्रो,
एक्लैले त खान्छ त हो। अस्ति थुप्रै खाइदियो, झुक्क्याएर कतिखेर आउँछ कतिखेर लुक्का लुकेर बस्ने नि हो।
आफूले रुङ्या बेला आउँदैन।
हामी बस्नुन्जेल त आउँदै आउँदैन नि। अब यसो घाटतिर पस्यो, घाँस काट्न पछि आइहाल्ने हो।
अब यहाँ माथि डाँडामा बसेर उसले मजाले हेरेर आउँछ, तल मान्छे कता गए, के गरे, कसो गरे, अनि ठ्याक्क मान्छे लसक्क घर लगाएपछि चाहिँ
उसको काम झर्ने नि हो।
झरेर झापझुप्प खाने,
यता खुवाएको छैन, यता त रुएँ भने त भित्र खाइसकेछ, कतिखेर आयो
सबै भित्र पस्ने रहेछ।
अनि सट्ट आउने हो, छेउमा खाने होइन नि, भित्रभित्र हो त्यो, एक्लैले खाने भित्र हो।
छेउमा खायो भने त फेरि देख्छ नि त, भित्र बसेपछि देख्दैन, एक्लै सुटुक्क लुसुक्क
सट्टा ऊ अगाउने हो अनि खुट्टा एउटा लिएर हिँड्ने हो। एक्लैले चाहिँ रहिरहेछ। पालो पालो हो, खाना खान जाने, खाना पकाउने ओर्ने पालो हो त। जेर आयो भने त झाइँ गर्छन्, एक्लैलाई देखिँदैन।
हा हो चाहिँ गरिरहनु पर्यो। यो डाँडैभरि चट्ट यो डाँडै कस्तो मिल्या छ भने त्यति हाइट छ, त्यहाँ बसेर चाहिँ पुरै निगरानी गर्छन् यिनीहरूले। अनि कताको खेतमा चाहिँ मान्छे छैनन्, कहाँ चाहिँ अब गएर खाँदा चाहिँ हाहा हो गर्दैन भनेर ठ्याक्क आउँछ।
फेरि बाँदर यति थाहा पाउँछन् कि सहने मान्छे देखिन्छ अलिक पर, लोन मान्छे सहने मान्छे देखिन्छ डराउँदैन, त्यो तलै झरिहाल्ने हुन्। लोन मान्छे देख्दा चाहिँ त्यो डाँडामा लुकेर बस्ने हुन्।
महिला देखेपछि आएर मकैबारी पसिहाल्ने,
आइहाल्यो भने कहाँ मान्दै मान्दैनन् त।
टेर्दैनन्। अलिकति दयालु हुन्छन्, मायालु हुन्छन्, महिलाहरूले केही गर्दैन, मकै खान दिन्छन् भनेर हो कि।
टेर्दै टेर्दैनन् त, अलि माथि जान्छन् झरिहाल्छन्, अलि माथि जान्छन्, अलि यो बाटो हिँड्ने, अझ यो बाटो हिँड्नेले यसो हाइवे गऱ्यो भने अलि माथि जान्छ।
यो बाटो भएर अझ सजिलो भयो, गाडी हिँडे हुन्छ, मान्छे हिँडे हुन्छ।
बाटो नि बाटो हुनले त यो त कति सजिलो भइरहेछ बाँदर रुङ्न चाहिँ।
ल ओ ठ्याक्कै बाँदरकै टाउको ला,
बाँदरले अलिअलि छ, त्यस्तो छैन धेरै, अलिअलि छ, एउटा दुइटा आउँछ, अलिक छेउको पारी खट्टाखुट्टा खान्छ, त्यस्तै हो, चलिरहेको छ, चल्छ।
जहाँ पनि त्यस्तै हो नि, बालीसाली जङ्गल छेउमा होइन,
यो त यो बस्ने ठाउँै बाँदर बस्ने ठाउँ हो त, मान्छे बसेकै हुन्छ।
बाँदर बस्ने ठाउँमा मान्छे बसेपछि अनि उनीहरूले त
उनीहरू कहाँ जाउँ?
यत्रो दुःख गरेपछि त्यसै छोड्ने कुरो भएन, माया लाग्छ।
होइन, माया लाग्छ भन्नु यस्तो नि, पेट सँगसँगै हिँड्छ, पेट भर्नु परेन, आफ्नो भर्नु छ, अरूको भर्नु छ, होइन, आफ्नो मात्रै भरेर भएन नि।
पेटको लागि त अब गरिरहनु पर्यो यस्तो।
पऱ्यो पऱ्यो
बाँदरलाई त हान्नु भएको छैन अहिलेसम्म गुलेलीले हाले है।
हालेछ। ए बाँदर चाट्टो।
आमामा ल हेर निशाना,
ओ ओ रुबी
ल हेर, ल हेर निशाना त दाजुको। अनि यहाँ धमाधम चैते धान भित्राउँदै हुनुहुन्छ।
काट्नलाई धमाधम छ, के गर्नु, काम गरेर खान गाह्रो छ।
यो चैते धान चाहिँ अलिकति टुप्पा टुप्पामै काटिन्छ, किनकि यो चैतमा रोपेका धान यो बर्खामा पराल त्यति आवश्यक पर्दैन र खाँदा पनि खाँदैनन् गाईबस्तुले।
परालको खासै आवश्यक पर्दैन,
यो उही खेतमा मलै हुन्छ।
त्यही भएर धमाधम टुप्पो टुप्पो धान काट्दैछ। धानभन्दा धेरै झार छ हाम्रो यसपालि।
झार पनि के हो यो?
यो मल हुन्छ भनेर झार राखेको,
ओहो,
झार त खेत मलिलो भएर
मल धेरै भएर क्या, मल पुगेछ नि त, त्यही भएर हो। यसपालि त्यति धान फलेन बाबु, पानी लाउने बेलामा पानी आइदिएन, धान त्यति राम्रो फलेन यसपालि। जे हो भने अलिअलि छ, खान पुग्छ।
मिहिनेत गरे अनुसारको चित्त।
अनुसार छ दुई पाथी रोपेकोमा दुई मुरी फले, ठुलो कुरो छ नि,
अनि दुई पाथीले दुई मुरी भनेको त अनि यो त धेरै ठुलो कुरो हो नि,
ठुलो कुरो। यो त भने पो त दुई मुरी आउनु त आइहाल्छ नि, 4-5 मुरी त।
किन धेर भन्नु भएन, बरु अब पर्सि झार्ने बेलामा कति आउँछ हेरिहालिन्छ नि।
त्यही त हेरिहालिन्छ। छ बाबु, दुई पाथी बिउ राखेको मात्र धान फल्नु यो पनि ठुलो कुरो हो नि। पानी पर्दैको भए, पानी लाउनु पाएको भए धान भित्र नसक्नुहुन्छ।
सजिलो हिउँदे धान रोप्ने कि बर्खे धान?
सजिलो त हिउँदैन बाबु, पानी सानी पर्दैन, मजाले निम काट्यो सुकाइदियो, यतै काट्दै मुठा बाँध्दै गर्नु पर्यो,
कतिखेर पानी दर्किन्छ थाहा हुन्न।
थाहा हुँदैन, तुरुन्तै काट्नु पर्यो, मुठा तुरुन्तै बाँध्नु पर्यो, फेरि झारी पनि हाल्नु पर्यो, दुःख छ नि। हिउँदै धान सजिलो छ नि काट्न त। सट काटेर निम फालिदियो, 2-4 दिनमा मुठा बाँध्यो, धान पनि सुक्छ। अब यो धान झार सुकाऊ, पानी परिदियो भने उठाइहाल्नु पर्यो।
हिउँदे धानभित्रमा चाहिँ भाउजूलाई निकै चटारो छ। म यहाँ गफ गर्न खोजिरहेको छु, तर भाउजू चाहिँ अब अलिकति पानी पनि पर्न लागेको छ। यो काटेको धान चाहिँ ओतमा लगेर राखिहाल्नुपर्छ, भिजेपछि झन् भिजेपछि झार्न गाह्रो हुन्छ। मैले भाउजूलाई अब त्यति डिस्टर्ब गरिनँ, भाउजूलाई मैले मजाले काट्न दिएँ। ल हेर्नुहोस्, यता पाकिसकेको छ, यो पनि अब काट्ने तयारीमा छ। यता धमाधम काटिरहनु भएको छ। हरियाली छ गाउँ, जताततै हरियाली।
बाँदर र सुगाले यहाँ चाहिँ धेर दिन्छ, हाम्रो पर चाहिँ
खोला छेउमा चाहिँ अहिले त्यति भएन,
बाँदर चाहिँ जाँदैन।
सुगा चाहिँ जता पनि जान्छ।
सुगा त जता पनि हो,
यहाँ चाहिँ जङ्गल छेउमा भएर
यहाँ त बाँदर त रहेछ नि, कहिले जेरै आउँछ, कहिले दुई तिनवटा चाहिँ ढुक्कै।
जे भए पनि मकै राम्रो रहेछ।
मकै त राम्रो फलेको
यस्तो मकै राम्रो र घोगा राम्रो मजाको छ। मकै भित्र्याउने गाउँले जीवन अहिले अत्यन्त व्यस्त छ, धेरै कामको चटारो छ। धान भित्र्याउने, मकै भित्र्याउने, जोत्ने, धेरै धेरै व्यस्त समय छ अहिले गाउँको। असार लागेको छ, तर पानी नपरेर अलिकति गाह्रो अवस्था चाहिँ भएको छ।
आयो बाँदर कति दुःख दिएको छ, सीमित छैन।
बिहानदेखि बेलुकासम्म यहीँ हो दाजु?
14 घन्टा,
14 घन्टा।
14 घन्टा बित्यो। बिहान 5 बजे बेलुका 7 बजीसम्म 14 घन्टा भयो नि।
14 घन्टा त भइगयो नि, 5 बजीदेखि 7 बजीसम्म त। 14 घन्टापछि बाँदर आओस् बँदेल आओस् उनीहरूलाई
उनीहरूलाई बाँदर त आउँदैन, बाँदर चाहिँ आउँछ,
राति हो नि बँदेल आउने त। बँदेल पल्क्यो भने त सक्छ त फेरि।
पल्किरहेको छैन। अब हेर लुडो खेलेर के काम गर्नु त भन्नु,
लुडो खेलो, बेला बेला बन्दुक पड्काइदियो।
के गर्नु अब पाइएन। जे त्यति दुःख दिएको छैन अहिले, एक्लै दुःख दिएको छ। अब यहाँ कहाँ छ थाहा छैन हामीलाई। अब यहाँबाट चाहिँ म फुत्त निस्क्यो भने फुत्त भएर खाइहाल्ने
त्यो बाठो रहेछ क्या, जेरमा नहिँड्ने।
नै कहाँ छ फेरि पैसा थाहा पाइँदैन। जब बेलुका भएपछि अनिखेरि चाहिँ अब खाना पाएन भने ऊ गर्छ अनि थाहा पाइन्छ। अनि लखत हो हिँडेपछि झर्छ,
कतिखेर चाहिँ त्यो मुलकुलो कट्छन् र आउला भनेर बसिया हुन्छ।
कर्छ कर्छ भन्छ। अस्ति म यहाँ घाँस काटेको, माइलो भाइ टोकेर घाँस काटेको, ऊ त्यहाँ गएर खाइदिएँ। हुन्छ हुँदा हुँदै
एक्लैले त विध्वंस हातमा बोकेर हिँड्छ अरे त अनि।
हुन्छ त। पहिले यहाँ खाने खायो अनि भाग्ने भ्यायो भने दुई चार भात लिएर बोकेर हिँड्यो। यसरी काफी चेप्छ यहाँबाट।